साथै उहाँको ऐतिहासिक जन्मले, प्रिय प्रभु येशू ख्रीष्टको जन्मले साँच्चै नै मानिसको जीवनमा आशा ल्याएको छ, उद्धार ल्याएको छ, मुक्ति ल्याएको छ। आज तपाईँ र म कोही पनि नाश भएको परमेश्वर चाहनुहुन्न। उहाँले हामी नष्ट भएर गएको कहिले पनि उहाँ चाहनुहुन्न। हाम्रो मृत्युपछि प्रिय, मृत्युपछि अनन्त मृत्युसम्म पुग्ने अनि त्यो अवस्थाबाट प्रभु येशूले हामीलाई त्यहाँबाट उद्धार गरेर अनन्त जीवनमा ल्याउनको निम्ति, अनन्त जीवन चाहिँ दिनको निम्ति येशू संसारमा जन्मनु भएको हो। आज मानिसहरूले क्रिस्चियनप्रति हेर्ने दृष्टिकोण फरक छ। समाज र देश र राष्ट्रले आज विशेष गरिकन यही क्रिस्चियनहरूले, इसाईहरू साँच्चै नै वास्तवमा भन्यो भने प्रभु येशू ख्रीष्ट चाहिँ कुनै व्यक्तिको निम्ति, कुनै एकल धर्मको निम्ति, कुनै एकल जातिको निम्ति मात्र येशू जन्मनु भएन। उहाँ विश्वव्यापी भएका सबै मानिसको निम्ति येशू जन्मनु भएको। आज उहाँले चाहनुभएका, परमेश्वरले चाहिँ चाहनुभएको कुरा चाहिँ यही नै हो कि हरेक जातिले चाहिँ येशूलाई चिन्नुपर्छ, हरेक जातिले येशूलाई पछ्याउनुपर्छ, हरेक जातिले येशूलाई विश्वास गरेर अनन्त जीवनको भागीदार हुनुपर्छ भन्ने कुरा उहाँ चाहनुहुन्छ। अनि येशू ख्रीष्ट चाहिँ संसारको जन्मनुको कारण मानिस जातिको निम्ति धर्म परिवर्तन गर्नलाई होइन, मानिसलाई जीवन दिनलाई उहाँ जन्मनु भएको। अनि उहाँले साँच्चै नै मानव जीवनलाई प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ, उहाँ त मानव जातिको निम्ति, मानिसहरूलाई बचाउनुको निम्ति, उद्धार गर्नुको निम्ति, मुक्ति दिनको निम्ति, जीवन प्रदान गर्नुको निम्ति येशू संसारमा आउनुभएको। त्यसै कारण हामी जसरी डिसेम्बर 25 तारिक अर्थात् नेपाली वर्ष मितिहरूमा हामी हेऱ्यौँ भने पुसको 10 गते दिन येशू ख्रीष्टको जन्म उत्सवलाई हामी भव्य सभ्यताको साथमा आज नेपाल देशभरि मात्र होइन विश्वव्यापी रूपमा मनाइराखेको छ। प्रिय हो, आज साँच्चै नै प्रभु येशू ख्रीष्ट यो केरुनी गाउँको निम्ति पनि येशू जन्मनु भएको। यसै कारण तपाईँ र मैले आज समय हुँदा नै हामी साँच्चै नै यहाँनिर जीवित रहँदा नै प्रभु येशू ख्रीष्टको बारेमा हामी बुझौँ, जानौँ, थाहा पाऊँ उहाँ के सत्य हुनुहुन्छ, के उहाँमा जीवन छ, के उहाँमा मुक्ति छ भन्ने कुरालाई हामी थाहा पाइराखौँ। आज साँच्चै नै परमेश्वर चाहिँ महान परमप्रभु परमेश्वर कति महान हुनुहुन्छ प्रिय। उहाँले साँच्चै तपाईँ र मलाई बराबरी नै वास्ता राख्नुहुन्छ, प्रेम गर्नुहुन्छ। तपाईँ र म भित्र भएको आत्माले सृष्टिकर्ता परमेश्वर आफ्नो पितालाई, आफ्नो बुवालाई खोजी बसेको हुन्छ। त्यसैले संसारमा आज मानिस चाहिँ आत्मामा विचलन हुँदा, आत्मामा दुखित हुँदा, आत्मामा साँच्चै व्याकुल हुँदाखेरि त्यो आत्माले सृष्टिकर्ता जो परमेश्वरले आफ्नै प्रतिरूपमा बनाउनु भएको मानिसको जीवनमा जुन आफ्नो आत्मा हालिदिनु भयो, त्यो आत्माले परमेश्वरलाई खोजी बसेको हुन्छ। आज तपाईँ र मलाई सुनौलो मौका छ। यसै कारणले प्रभु येशू ख्रीष्टको अनि जन्मले तपाईँ र मलाई एउटा आज नौलो अवसर दिएको छ, एउटा हामीलाई साँच्चै नै त्यो बाटो दिनुभएको छ, आज एउटा उपाय दिनुभएको छ, त्यो हो प्रभु येशू ख्रीष्टमा। प्रभु येशू ख्रीष्ट चाहिँ संसारको मुक्तिदाता भएको जन्मनु भएको। हालेलुया। यस कारणले गर्दा तपाईँ र मैले जान्नुपर्ने, बुझ्नुपर्ने अनि थाहा पाउनुपर्ने कुरा यही नै हो कि आज तपाईँ र म सबैजनालाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वर तपाईँ र मलाई नष्ट भएको चाहनुहुन्न। तपाईँ र मेरो आत्मा भट्केर, मृत्युपछि भट्केर भूत प्रेत बनेको उहाँ चाहनुहुन्न। तपाईँ र मेरो आत्मा अनन्तको नरकमा गएको उहाँ चाहनुहुन्न। तपाईँ र मेरो आत्मा चाहिँ अनन्तको मृत्युमा परिणत भएको उहाँ चाहनुहुन्न। यसै कारण अनि हामी देख्छौँ प्रिय, त्यहाँनिर लुका 10:10 भन्दछ, अनि उहाँ त चोर त चोर्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन, त्यो प्रशस्त मात्र पाउनु भन्ने हेतुले म आएँ। प्रभु येशू ख्रीष्ट यसै कारणले हामी साथै पिताको इच्छा यही नै हो कि जसरी यूहन्ना 6 अनि साँच्चै त्यहाँ 40 भन्दछ कि उहाँलाई भित्र हृदयदेखि विश्वास गर्ने र उहाँलाई चाहिँ विश्वास गर्ने र उहाँमा भरोसा गर्ने मानिसलाई उहाँले चाहिँ जीवन दिनुहुन्छ, उद्धार गर्नुहुन्छ, मुक्ति दिनुहुन्छ भन्ने कुरालाई हामी जान्न जरुरी छ। यसै कारणले प्रिय मित्रहरू, आज तपाईँ र मैले जानौँ, हामीले विभिन्न तपाईँको हातमा अहिले पत्र पत्रिका आएको छ, यसले तपाईँलाई कुनै पनि धर्म परिवर्तन गर्नको लागि तपाईँलाई कर काप बनाउँदैन। तपाईँले जान्नुहोस्, बुझ्नुहोस् र तपाईँले कुन बाटोमा हिँड्दा कुन चाहिँ सत्यतालाई पक्रेपछि हामी अनन्त जीवनको भागीदार छौँ भन्ने कुरालाई जान्न जरुरी छ। यसै कारणले आज पुसको 10 गतेको दिनमा सक्नुभयो भने नजिक हाम्रो यहाँनिर चाहिँ बडो गाउँमा अनि प्रशंसा मण्डली छ, त्यहाँ जान सक्नुहुन्छ। यहाँनिर अर्को छ सन्देश मण्डली छ, त्यहाँ पनि जान सक्नुहुन्छ। हामी जहाँ जहाँ लमैमा विभिन्न क्षेत्रहरूमा आफ्नो नजिकको चर्चमा गएर प्रभुको सुसन्देशलाई तपाईँ सुन्न र बुझ्न र जान्न सक्नुहुनेछ। र तपाईँले विश्वास जानेर बुझ्नुभयो भने त्यहाँ प्रभु येशूलाई पछ्याउने कि नपछ्याउने कुरा निर्णय तपाईँ आफै गर्नुपर्ने हुन्छ। यसै कारणले गर्दाखेरि प्रिय, म अन्तमा तपाईँलाई भन्न चाहन्छु, तपाईँको निम्ति सुनौलो मौका छ। त अवसरलाई तपाईँ नबिर्सनुहोस्, त्यसलाई नपन्छाउनुहोस्, किनभने एक दिन हामी मृत्युमा परिणत भए पनि त सिद्धिहाल्यौँ। त्यस कारणले मृत्यु हुनुभन्दा अगाडि, हामी मर्नुभन्दा अगाडि, हाम्रो शरीरमा पार्थिव शरीरमा ढल्नुभन्दा अगाडि हामीले साँच्ची नै मुक्तिदाता येशू ख्रीष्टलाई तपाईँले जान्नु जरुरी छ, बुझ्नु जरुरी छ र उहाँमा विश्वास गर्न जरुरी छ।
घनश्याम खै, घनश्यामलाई बोलाउनु त।
किनभने विश्वासद्वारा मात्र जीवन पाइन्छ, उद्धार पाइन्छ, क्षमा पाइन्छ, त्यसकारण अनन्त जीवन पाइन्छ। यो भन्दै यहाँहरूमा 2025 जुन चाहिँ आउँदै गरेको अङ्ग्रेजी अनि सालहरूमा पनि र आउँदै गरेको क्रिसमस पुसको 10 गते डिसेम्बर 25 तारिकको प्रभु येशू ख्रीष्टको जन्म उत्सवको उपलक्ष्यमा यहाँहरूको जीवनमा, यहाँहरूको परिवारमा, हाम्रो समाज, हाम्रो गाउँपालिका अनि हाम्रो देश, प्रदेश, देश, राष्ट्रमा परमेश्वरले
त्यो चौधरी गानामा नाचेको बहिनीहरू, त्यो अहिले त्यो नेपाली गानामा नाच्ने भनेको छ नि, त्यो बहिनीहरू पनि चौधरी गानामा छ?
होइन, अर्को नेपाली हो।
तपाईँहरूको जीवनमा उन्नति,
त्यो छैन, त्यो बहिनीहरू छैन त्यहाँ?
छन्।
प्रगति, स्वास्थ्य, सुरक्षा, संरक्षण,
नेपाली गीतमा एउटा एउटा
अँ
समृद्धि र शान्ति
चौधरीमा त त्यही नाचिरहेको।
ल
तपाईँहरूको जीवनमा रहिरहन सकोस् र परमेश्वर
योभन्दा अगाडि नेपाली गानामा नचाउनु, त्यसपछि चौधरी।
ल
तपाईँको माथि नै आफ्नो नजर राखिराख्नु भन्दै
कामना भन्नु है, कामना।
ल, कामनाको टिम ल रेडी गरिहाल्नु।
परमेश्वरले प्रशस्त तपाईँमा आशिष दिनुभएको भन्दै यही म दुई शब्दलाई अनि म यहाँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।